ठाउँमै थियो है लास फेरि?
लास देखिने ठाउँमा हुँदाखेरि पनि लास देखिएन, कसैले देखेनन्।
त्योभन्दा अगाडि देखिएन, आज देखियो।
अब आज भनेको तपाईँको लासको स्थिति हेर्दाखेरि चाहिँ लगभग 5 दिन अगाडि, निधन 3-4 दिन अगाडि चाहिँ मरेको हो कि जस्तो देखिरहेको छ। सबै गनाइराखेको छ, अनुहारहरू चिन्न नसक्ने स्थितिमा भेटियो।
भनेपछि के को आधारमा तपाईँहरूले आफन्त भन्ने चिन्नुभयो त?
तपाईँको एउटा पेन्ट र अब उहाँको एउटा खुट्टा चाहिँ खुट्टाबाट चाहिँ चिनेको हो।
लुगा लगाइबाट
हजुर,
उहाँको फेसबाट त चिन्ने खालको जस्तो थिएन।
कस्तो
पछाडि लास उठाउँदाखेरि लासमा अलिकति घाउहरू काटिएको जस्तो दागी पनि देखिएको छ ढाडमा भन्ने कुरो छ,
दागी पनि देखिएको छ।
देखिएको छ।
लागि यस्तो भएको थियो, यस्तो अलिकति न त्यो कुल्चेको न के भएर यस्तो माथि काटेको।
के भएको हो जस्तो लाग्छ तपाईँहरूलाई? किनभने अब नजिक नजिक नै हुनुहुन्छ तपाईँहरू होइन, साला भेना हुनुहुन्छ सँगसँगै
अब यस्तो हो कि अब हामीलाई कस्तो हो भने हामी यो बाटो भनेको दिनमा 100 चोटिभन्दा बढी हिँड्छ, दोकान पतिर हो, यो बाटो भनेको हामी दिनरात हिँडिरहेको छौँ।
ठुलो चोक हो,
अब हिजोसम्म अब केही अहिलेसम्म हिजोसम्म अब यत्रो हिँडियो, 3-4 दिन कतिसम्म हिँडिसक्यो, अहिलेसम्म त्यो देखिएको थिएन। अचानक अब अहिले बिहान हेर्दा देखियो, लास हेर्दा त्यो 3-4 दिनमा मरेको जस्तो। तर अब त्यत्रो हिँड्यो, अब यो मान्छेहरू कति पैदल यात्रीहरू पनि हिँड्छन्, कति साइकलमा हिँड्छन्, कति गाडीहरू पनि हिँडिरहेछन्, गाडीबाट तल्लोपट्टि नै हो जस रोडकै छेउमा छ। त्यसो हेर्दाखेरि चाहिँ अब ल्याएर फ्यालेको हो या त्यस्तो मात्रै देखिएको छ, शङ्कात्मक खालको।
जस्तो रोडकै छेउमा छ बा गाडीले हानेर त्यस्तो भएको हो कि भन्ने पनि एक किसिमको छ नि त।
गाडीले त्यो पनि छ, तर अब रोडले गाडीले हानेको भन्दाखेरि त त्यहाँ अलिकति त यसो लक्कीहरू खुनेर लागेको हुन्छ नि त, त्यस्तोहरू छैन।
जस्तो तपाईँले सिसिटिभी फुटेज हेर्नुभयो है,
अब सिसिटिभी फुटेजमा हेर्दाखेरि आइतबार 3:12 जाँदाखेरि चाहिँ यताबाट एउटा मान्छे आएको देखिएको छ। अलिक अब त्यो मजाले क्लियर चाहिँ भएको छैन, त्यस हेर्नलाई लानुभएको छ यहाँबाट। अनि यहाँबाट यस्तो गएर यस्तो गएर यतापट्टि गएर यहाँ उभिएको त्यही हो, जुन त्यहाँनिर भएको ठाउँ उभिएको यस्तो जस्तो देखिएको, तर मान्छे क्लियर त छैन, उनै हो भनेर पनि भएको छैन मान्छे होइन। तर अब चाहिँ मजाले हेर्ने कुरा भयो।
शङ्कास्पदै छ।
भनेपछि उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
क्यामेरा
उहाँ अब यसो अब दोकानमा अब सालोको दोकान हो, आएर यसो बिहान बेलुका यसो आएर काम गर्नुहुन्थ्यो, अनि बेलुका अब जानुहुन्थ्यो।
सालोको दोकान भनेको तपाईँहरूकै दोकानमा हो?
हजुर, दोकान मेरो काकाको हो, सालोको, जुन मर्नेको सालोको दोकान हो।
तपाईँको दोकान सालोको दोकानमा चाहिँ काम गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ कहिलेदेखि काम गर्नु छोड्नु भएको थियो कि काम गर्दा गर्दै नै फेरि हराउनु भयो?
यो
कति दिन हराउनु भयो?
काम अब कहिले आएर गर्नुहुन्थ्यो कहिले नगर्नु, र दिनमा एकचोटि चाहिँ आइराख्ने मान्छे हो, जता गएर आए गए पनि। अब आइतबारदेखि चाहिँ हामीले आइतबार 3 बजीसम्म चाहिँ देखेको, त्यहाँबाट चाहिँ देखिएको छैन क्या, त्यहाँबाट चाहिँ
आइतबार 3 बजीसम्म चाहिँ देख्नुभयो, त्यसपछि देखिएन।
देखिएको। त्यहाँबाट चाहिँ अब 4 दिनको आज त्यहाँदेखि
कसैसँग रिसिभी दुश्मनी केही थियो अथवा
त्यस्तो होइन, त्यस्तो मान्छे अलिअलि अब रिसाउने हो त्यस्तो छैन, झगडा त कसले गर्छ र, झगडा गर्ने खालको मान्छे
घर परिवारमा झगडा भइराख्ने भन्ने कुरा पनि सुन्यो नि त, त्यो के हो फेरि?
झगडा त त्यस्तो थिएन, आफ्नै तरिकाले बस्ने, आफ्नै तरिकाले कमाउने, आफ्नै तरिकाले खाने भन्ने कुरामा चाहिँ अब त्यस्तो झगडा गर्ने मान्छे होइन।
आफ्नो तरिकाले।
मैले आफ्नै हिसाबले आफ्नै तरिकाले म अब यतै व्यवहार गर्छु, यतै बस्छु, घर जाँदिनँ भन्ने, घर पनि जानु मन लाग्दा जाने, जानु मन नलाग्दा नजाने, त्यस्तो।
त्यो घर परिवारसँग नबसेको कति भएको थियो
अब खोइ अब हामी चाहिँ अब यस्तो हो क्या, बिहान हामीभन्दा अगाडि नै आउनु, किनभने अब 3-4 बजी नै दोकानमा आइसकेर अघि बढाइसकेको हुन्छ, दोकानहरू सरसफाइहरू गरिसकेको हुन्थ्यो। अब बेलुका सबै आफ्नो घर गइन्थ्यो, घर गएर आएको नगएर आएको चाहिँ त्यति अब हामीलाई थाहा।
भन्नाले यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ समग्रमा यो चाहिँ कस्तो लाग्छ, के भएर यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, अब घरबाट हराएको, अब दोकानै नआएको 4 दिन भयो र अब यो यस्तो हो क्या, अब हुन त अब के भएर बसेको के भएर थाहा भएन, तर अब कस्तो भन्ने कुरा भयो भने अब यो बाटोमा त अब हाइवे हो, जतिखेर हिँड्नुहुन्छ त्यस नदेखिनुको कारण चाहिँ के हो र आज देखियो क्या, त्यति मात्रै हो क्या। किनभने हाइवेमा अब सधैँभरि हिँडिराख्ने हो, त्यहाँनिर जो मान्छे पनि हिँड्छ ती अब हाइवेदेखि चल्दिँदैन। आज देखिनुको कारण चाहिँ अब के हो,
आज पहिलोचोटि चाहिँ कस्तो देख्यो?
पहिलोचोटि फेरि कसले देखेर फोन गरेको छ इलाकामा, हामी त उताबाट माथिबाट आउँदै थियौँ, आएर पो मान्छे भिड देख्दाखेरि भरे परेबाट चिनिहाल्यो नि, अब चिनिहाल्छ लुगा लगाइ ओराइ कस्तो हुन्छ भनेर त्योबाट चिनियो क्या, धरानतिर भेना नै भन्ने कुरा थाहा।
त्यसरी थाहा पाउनुभयो होइन? त्यस्तो अब तपाईँहरूको माग चाहिँ के छ त, के हो जस्तो परिवारको?
अब हामीले भन्न त अब इलाकामा जाहेरी दिइसकेको छौँ, अब कस्तो रिजल्ट आउँछ, अब पोस्टमार्टम गर्नको लागि धरान पठाइएको छ, अब धरानबाट पोस्टमार्टमको रिपोर्ट कस्तो आउँछ अब त्यो हिसाबले।
तपाईँ के भन्नुहुन्छ यो अब के यो धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन?
त्यही त, यो भिडियोलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ, यसलाई चाहिँ अब अलिकति न्यायालय र राम्रो हिसाब किताबमा अनुसन्धान होस्।
र खोजी जारी होस् भन्ने कुरा चाहिँ
जस्तो उहाँले के भन्न खोजिराख्नु भएको छ?
यो अब बोली आउँदैन, अब के
मेरो तर्फबाट चाहिँ म त्यो भन्न चाहन्छु।
भनेपछि अब एक किसिमको तपाईँहरूलाई भेट्दाखेरि के भन्नुहुन्थ्यो? त्यो अन्तिम दिन जस्तो आइतबार भएको थियो भन्नुभयो नि, भेट्दाखेरि के भन्नुहुन्थ्यो? केही टेन्सन थियो अथवा कतैबाट दबाबहरू आएको रहेको खालको
अलिअलि खाइराख्ने मान्छे हो। अनि अलिक कोराले माथि सुत्नु भएको थियो। अनि अब सुतेपछि अब उठेर आउनुभएको थियो, उठेर आएर अनि सिधै यता आउनुभयो, केही कोहीसँग बोल्नु पनि भएन।
भनेपछि त्यस्तो केही नि भन्नुभएको थिएन है?
त्यस्तो केही भएन,
टेन्सन हुने केही हुने खालको अवस्था थिएन।
त्यस्तो खालको केही पनि छैन। घर परिवार पनि राम्रै हो, त्यही हो। अब अचानक आएको थियो।
त्यो हरियो लुगा लगाएको जस्तो।
ए मान्छे त नि अनि पहिले मारेको रहेछ नि, कुहिसकेको रहेछ नि त।
उता जानु, उता उता उता, यो कहाँ यो माने उता उता जानु, उता पर जानु, पर जानु, ल जान्न जान्न। तपाईँहरूलाई फोटो अफिसले दिइहाल्छ नि, के साह्रो गरिहाल्छ गरेको तपाईँहरूलाई, त्यत्रो बुझ्ने मान्छेले। ल जान्दा जान्दा तपाईँहरू जानु, उता पर जान, पर जानु, पर पर जान्न, पर बाटो खाली गर्नु।
उताबाट घुमेर
उता जाउँ उता जाउँ भन्छ।
देख्नुभयो?